हजुरलाई स्वागत छ, नमस्कार।
धेरै धन्यवाद सर।
तपाईँले चाहिँ यो हाम्रो अघिल्लो भिडियोमा पनि बोलिसक्नु भएको छ ट्रम्पको विषयमा होइन, उनको भाषणको विषयमा पनि हामीले हेऱ्यौँ र धेरै कुरा तपाईँले बताइसक्नु भएको छ।
राइट।
तर हामीले चाहिँ समयको अभावले चाहिँ उहाँको कार्यकारिक आदेशहरू चाहिँ हामीले चाहिँ गर्न पाएन, 100वटाभन्दा बढी आदेशहरू थिए। यो सामान्य रूपमा कस्ता कस्ता आदेश, कसरी यो आदेश दिइन्छ, यो यसको अवधि कति हुन्छ, यो डिटेलमा बताउनुहोस् त।
धेरै धन्यवाद छ सुमनजी, विश्वासजी, निगमजी, सम्पूर्ण मिडियाकर्मी मित्रहरूलाई फेरि पनि अवसर दिनुभएको लागि। 20 तारिकमा जनवरीमा जब डोनाल्ड ट्रम्पले शपथ ग्रहण गर्नुभयो, उहाँले भन्नुभयो यो भाषण सकेर जाने बित्तिकै म 100वटा एक्जिक्युटिभ अर्डर रेडी छ, प्रिन्ट भएर आइसकेका छ, म साइन गर्नेवाला छु। बाइडेन प्रशासनले गरेका कति आदेशहरू छन् त्यसलाई म उल्टाउनेवाला छु। अनि म common sense, traditional moral, ethical भ्यालुजहरू म स्थापना गर्नेछु, नेसनलिजमलाई म स्थापना गर्नेछु, अमेरिकन ड्रिमलाई म प्राथमिकता दिनेछु उहाँले भन्नुभएको थियो। अब एक्जिक्युटिभ अर्डर भन्ने बित्तिकै के हो त? म छोटो इतिहास र पृष्ठभूमि दिन चाहन्छु सम्पूर्ण दर्शकहरूको लाभको लागि पनि। कुनै पनि सरकारको तिनवटा ब्रान्च हुन्छ नि त, there are three branches of a government, executive, legislative and judiciary है, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। अब राष्ट्रपति भनेको चाहिँ कार्यपालिकाको हेड हो, कार्यपालिकाको हेड हो, किन जनताबाट प्रत्यक्ष रूपमा इलेक्टेड भएको हुनाले उसमा तपाईँले एउटा मुभी छ लिङ्कन भन्ने है त, अलि अगाडि स्टेभन स्पिलबर्गले बनाउनु भएको बडो ऐतिहासिक मुभी छ। त्यहाँ लिङ्कनले के भनेका छन् आफ्नो कर्मचारीलाई, सहयोगीलाई भने, मेरो पक्षमा संसदमा मत उठाऊ होइन, यो स्लेभरी म प्रथा अन्त्य गर्छु, मेरो पक्षमा मत उठाऊ, तिमीलाई के को अभाव छ, रुपियाँ पैसा चाहियो, शक्ति चाहियो, के चाहियो म दिन्छु। Because I am the president of USA, I am the president of the United States of America, clothed in immense power. अमेरिकी राष्ट्रपति हुँ, जनता चुनेको राष्ट्रपति हुँ, ममा अथाह अनन्त शक्ति छ, उनले बोलेका छन्, नम्र व्यक्ति है त। अब एक्जिक्युटिभ अर्डरको के हुन्छ भने अमेरिकी राष्ट्रपतिलाई न्यायपालिका छोडिदिउँ होइन, संसद विधायिका छोडिदिउँ, उनी आफैलाई पनि आफ्नै स्वविवेकले उनलाई कुनै डिस्क्रिसनरी पावर भनेको हुन्छ है, स्वविवेकले कुनै काम गर्न आवश्यक छ भने संसद भएको बेला नभएको बेला त्यसलाई नियम कानुन बनाउनुको लागि उनलाई आदेश दिन अख्तियार दिएको छ। उनी एक्जिक्युटिभ हेड भएको नाताले कार्यपालिका, ब्युरोक्रेसी होइन, फेडरल आफ्ना सङ्घीय कर्मचारीलाई उनले आफ्नो विभागलाई, मन्त्रीहरूलाई अथवा सेक्रेटरीलाई उनले के दिन मिल्छ, आदेश दिन मिल्छ। हो, त्यो आदेशलाई के भनिन्छ, एक्जिक्युटिभ अर्डर है, कार्यकारिणी अख्तियार आदेश भन्ने गरिन्छ। अब नेपालमा छैन, नेपालमा एउटा अध्यादेश भनेर होइन प्रधानमन्त्रीले राष्ट्रपतिलाई गर्न लाउने त्यो मात्रै छ, अर्डिनेन्सको रूपमा छ, कार्यकारी आदेश छैन।
यो नेपालमा छ कि छैन यस्तो आदेशहरू? हुन्छ हुँदैन त्यसमा दिन सक्छ?
किनकि हाम्रो राष्ट्रपति प्रत्यक्ष जनतामा गएर निर्वाचित भएर आएको राष्ट्रपति होइन नि त है, संसदले बनाएको, यसले गर्दाखेरि संसदको अधीनमा रहन्छ, पहिलो कुरो।
संसदले
दोस्रो, ट्रम्पले धेरै 100वटा आदेश दिए होइन, सुरुको दिनमा 33-40वटा, दोस्रो दिनमा गरेर होइन उनले 150भन्दा बढी गरिसके, धेरै गरे। यो गैर कानुनी जस्तो त होइन, तर नैतिक रूपमा सही छैन भन्ने आरोप छ नि। इतिहास बताउँ म, अमेरिकाका पहिलो राष्ट्रपति जर्ज वासिङटन है, जर्ज वासिङटन जुन थिए उनले पनि, मार्शल जर्ज वासिङटन, उनले पनि एक्जिक्युटिभ अर्डर दिएका छन् सुरुमा। मेरो सरकारले के गरिराखेको छ, फेडरल एजेन्सीहरूले होइन के गरिराखेको छ मलाई थाहा हुनु पऱ्यो राष्ट्रपतिलाई। उनले तत्काल तोकेर चाहिँ ल के के काम प्रगति विवरण भएको छ स्पष्ट रूपमा, प्रष्ट रूपमा डाटासहित तथ्याङ्क दिई मलाई चाहिँ अवगत गराऊ, ताकि राष्ट्रपतिको हातमा हुनु पऱ्यो, कति कुरा त थाहा हुनु पऱ्यो भनेर उनले आदेश दिएका छन्। यो चाहिँ एकदम म अगाडि तपाईँले इतिहासमा लान चाहन्छु। जुन 8, 1789मा उनले कार्यकारी आदेश दिएर कर्मचारीलाई उनले प्रश्न सोधेका छन्। यो जवाबदेहिता किन जनताबाट प्रत्यक्ष रूपमा आएका उनीहरूले राष्ट्रपतिलाई यो जवाबदेहिता माग्ने अख्तियार दिएको छ। अब यसको संविधानमा यसको प्रावधान के छ भन्नु होला है त। संयुक्त राज्य अमेरिकाको संविधानको भाग 2 को के भन्छ, भाग 2 अथवा धारा 2 को उपधारा 1 को अझै उपधारा 1 मा लेखिएको छ कि राष्ट्रपतिमा कार्यकारी अधिकार, कार्यकारी निर्देशन दिने अधिकार रहनेछ, तर त्यो अधिकार संविधान र नियम कानुनको अधीनमा बसेर गर्नुपर्नेछ र कि त संसदबाट पारित हुनुपर्नेछ पछि गएर नियम कानुन बन्नको लागि, कि त अदालतले रेटिफाई गर्नुपर्नेछ। घटीमा पनि त्यो हुँदै गर्नको लागि पनि संविधान सम्मत र नियम कानुनमा अख्तियार सम्मत हुनुपर्नेछ भनिएको छ। कसैले च्यालेन्ज गर्यो भने कि त संसदले त्यसलाई रेटिफाई गर्नुपर्छ है त, पर्मानेन्ट कानुन बन्नको लागि होइन, 3 वर्ष 4 वर्ष जति चाहिँ राष्ट्रपति छ उसको कार्यकाल लागू हुन्छ, पछि गएर अर्को राष्ट्रपति हटाइदियो भने हटिन्छ पनि, होइन भने कि त अदालतमा लगेर त्यसलाई हटाउन चाह्यो भने अदालतले गैर संवैधानिक छ भन्यो भने त्यो हट्छ, नभए त्यो नियम कानुनको रूपमा रहि पनि रहन्छ। पहिलो कुरो। दोस्रो कुरो, एक्जिक्युटिभ अर्डर भन्ने कुरा जुन छ इतिहासै जाउँ है त, यसको नाम कसरी रह्यो भने नि, तपाईँ अब्राहम लिङ्कन नाम याद नै होला होइन, रिपब्लिकन पार्टीका अब्राहम लिङ्कन, जसले चाहिँ काला अश्वेतहरूलाई, अफ्रिकन अमेरिकनलाई, निग्रोहरूलाई दास प्रथाबाट मुक्त गर्नुपर्छ। This nation can not survive half slave and half free. हामी आधा चाहिँ स्वतन्त्र नागरिक बन्ने, आधा अमेरिकी चाहिँ दासत्वमा बस्ने, यो हुँदैन भनेर उनले संसदले पारित गर्नु अगाडि, न्यायालयले पारित गर्नु अगाडि, राज्यले पारित गर्नु अगाडि उनले आफ्नै राष्ट्रपतिको अख्तियार प्रयोग गरेर उनले एउटा घोषणा गरे, जसलाई भनिन्छ the इमान्सिपेसन प्रोक्लामेसन, स्वतन्त्रताको है घोषणा। जसरी चन्द्र शमशेरले दास प्रथा होइन अब स्वतन्त्र गरे कमैया प्रथा भनिकन होइन एउटा ठाउँको नामै उनले तोकेका थिए। त्यसै गरिकन उनले चाहिँ अब अमलेखगञ्ज भन्ने ठाउँ तोकेका थिए कुनै बेलामा। त्यस्तै अमलेख घोषणा, स्वतन्त्रताको घोषणा उनले गरे सेप्टेम्बर 22 1862, 22 सेप्टेम्बर 1862मा है उनले राष्ट्रपति भए पछाडि गरेको घोषणा हो। त्यो घोषणाको नाम के थियो? एक्जिक्युटिभ अर्डर दिएको थियो कि। त्यो नामबाटै पछि गएर 100 वर्ष पछाडि संयुक्त राज्य अमेरिकाको अनि त्यहाँ फेडरल ब्युरोहरूले उनीहरूले चाहिँ नाम पनि दिए। अब राष्ट्रपतिका यस्ता आदेशलाई के नाम दिने त होइन, पछि अब फर्मेट पनि बनायो उनीहरूले। म तपाईँलाई पढेर पनि सुनाउँछु ट्रम्पले गरेको एउटा घोषणाको, तपाईँ समय दिनुभयो भने 5 मिनट जति एक्स्ट्रा।
हजुर हजुर हुन्छ।
यहाँबाट सुरु भयो यो। अनि उसले चाहिँ आर्मीलाई, नेभीलाई है, प्रहरीलाई उनले कालाहरूलाई स्वतन्त्र दिनु होइन, उनीहरूलाई कहीँ शरण पर्न आयो भने काला व्यक्तिहरूलाई सुरक्षा दिनु, आर्मीमा भर्ती गर्नु, प्रहरीमा भर्ती गर्नु, फाइट गर्न हतियार दिनु भनेर उनले चाहिँ यसरी आदेश, तोक आदेश दिए। संसदले रेटिफाई गरेको छैन, त्यो अदालतमा लगिएन, राष्ट्रपतिले अधिकार दिएको थियो, त्यो अनुसार उनले चाहिँ अब कालालाई स्वतन्त्रता दिने निधो गरे। यसरी सुरु हुन्छ एक्जिक्युटिभ अर्डरको इतिहास संयुक्त राज्य अमेरिकामा। सुरुवातकै पहिलो राष्ट्रपतिले गरे, बिचमा गरे, मात्र एकजना राष्ट्रपतिले नगरेको इतिहास है त, सबैले गरेका छन्। र यो फर्स्ट वार पछाडि सेकेन्ड वारको समयका एकजना राष्ट्रपतिले चाहिँ धेरै गरे। फेरि उनको कार्यकालमा उनले 4 वर्षमा कति 1100 कतिलाई गरे भन्ने कुरो छ आदेश, कार्य आदेश है त।
आदेश। ओहो, त्यो धेरै भएछ।
अघिल्लो पालि बाइडेनले पनि टोटलमा 70-80वटा कति गरिसकेका थिए सुरुका हप्ता दिनमा, ट्रम्पले पालि 100 कटाए होइन, अनि अरूले 150, 200, 300 गरेका छन् कार्यकालभरिमा सामान्य रूपमा।
सामान्य पनि।
यो कुनै असंवैधानिक र अनौठो कुरो होइन। पहिलो फेजमा
यो आदेशहरूले चाहिँ यो संविधानलाई चाहिँ मिच्छ मिच्दैन?
कतैले मिच्छन्, कतैले मिच्दैनन्, अधिकांशले मिच्दैनन्, कतैले मिच्छन्, किनभने थाहा हुन्छ अब मिच्ने आदेश दियो भने पछि फेल हुँदाखेरि आफ्नो इज्जत गयो नि त होइन, पार्टीको, राष्ट्रपतिको।
हो।
त्यसरी ट्रम्पले जस्तै के गरे, अमेरिकामा जन्मेको व्यक्ति छ भने पनि यो चाहिँ इलिगल होइन माइग्रेन्टको सन्तान छ भने उसलाई देश निकाला गर्ने आदेश दिए नि उनले।
निकाल।
तत्काल भोलिपल्टै फेडरल कोर्ट पकडले च्यालेन्ज गर्यो अनि कोर्टले त्यसलाई उल्टाइदियो, त्यो गर्न मिल्दैन, अमेरिका जन्मेको व्यक्ति अमेरिकै रहन्छ भनिदियो कि।
ओहो।
अब ट्रम्पले के गर्न मिल्दैन अब त्यहाँ, अमेरिका फेरि त्यस देश हो है त, यो एक्जिक्युटिभको कुरो हो, यो
ए फेरि यदि त्यो संविधानै परिवर्तन गर्नु पर्यो फेरि त्यो मुस्किल छ।
के त गर्नु पऱ्यो, त्यो मुस्किल छ, सम्भव छैन है।
अँ अँ
फेरि अमेरिका संविधान निकै गाह्रै तरिकाले पनि संशोधन हुन्छ, हुन्छ, गाह्रै हुन्छ।
अँ अँ
अनि त्यहाँ राष्ट्रपतिलाई अथाह शक्ति दिँदै गर्दाखेरि पनि त्यहाँको अदालत चाहिँ फेरि के छ त, अति पावरफुल छ, अरू देश जस्तो होइन। राष्ट्रपतिको आदेशलाई यहाँसम्म कि संसदले गरेको कामलाई पनि अदालतले गलत ठहरायो भने खारेज गरिदिन सक्छ, त्यो अधिकार त्यहाँको,
भनेपछि सर्वोच्च त अदालत रहेछ त्यसो भए त्यहाँ त।
त्यहाँ त सर्वोच्च अदालत नै हो, संविधानभन्दा माथि त्यहाँ राष्ट्रपति, सेना कोही पनि छैन। त्यस्तो अवस्था हेर्नु। यसले गर्दाखेरि अधिकांश राष्ट्रपतिले सकभर चाहिँ फेल नखाने तरिकाले संविधान तोके चाहिँ होइन, संविधानको धारामा कि त पछि बनेको उपधारा कानुनमा कतै उसलाई दिएको हुनु पऱ्यो कि त्यो अधिकार मात्रै प्रयोग गर्छन्।
अह अह हजुर हजुर।
म यसलाई भन्न चाहन्छु, यो भनेको चाहिँ राष्ट्रपतिले आफ्ना होइन कार्यकारी राष्ट्रपतिले आफ्ना कार्यपालिकाका फेडरल ब्युरो एजेन्सीहरूलाई, मिनिस्ट्रीहरूलाई, सेक्रेटरिएटलाई होइन, सेनालाई, प्रहरीलाई दिएको अख्तियार हो काम गर्नको लागि आदेश हो, यसलाई भन्छ एक्जिक्युटिभ अर्डर।
अह
इतिहासमा चाहन्छ,
भनेपछि यो त सम्पूर्ण चाहिँ राष्ट्रपतिहरूले दिइरहेका छन्।
सबैले दिएका छन्,
नेपालमा त्यो अलिक सिस्टम चाहिँ छैन होइन, प्रत्यक्ष कार्यकारिणीमा यो चाहिँ हुने रहेछ, अरू देशमा छ कि छैन?
नेपालमा छैन, हुन्छ हुन्छ। अरू देशमा खासै यो अब मान्छे सुन्दाखेरि अमेरिकाको होइन गऱ्यो भन्ला होइन, अमेरिकन एक्सेप्सनलिजम भन्छ कि अमेरिका चाहिँ विश्वमा काहीँ नभएको देश हो कति कुरामा है, माइग्रेन्टले, इमिग्रेन्टले होइन, आप्रवासीले बनेको देश।
अह
पहिलो राष्ट्रपति होइन जर्ज वासिङटन, तपाईँ यता ब्रिटेनको राजतन्त्र हटाउनु भयो, फ्रान्सको राजतन्त्र छ, अन्त पनि छ, तपाईँ हाम्रो राजा सम्राट बन्नुपर्छ भन्दा उनले के भने, न म अर्को राजतन्त्र स्थापना गर्न हामीले क्रान्ति गरेको होइन, हाम्रो पछिल्लो पुस्ताले के हुन्छ फेरि होइन, अर्को भक्तिभाव गर्ने बानी बस्छ, हामी त स्वतन्त्र, land of the brave, home of the free, यस्तै के हो, यो बहादुरको देश हो, स्वतन्त्रको देश हो, अमेरिका अरूभन्दा फरक हुन्छ विश्वमा, राजा हुँदैन।
शक्तिशाली भएको देश। अह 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 ओहो, राजा हुँदैन यहाँ। तर नेपाल त अहिले पनि राजै चाहियो भनेर भन्छन् कतिले त। यसलाई कसरी हेर्ने, दाँतमा मिल्छ मिल्दैन?
उदाहरण म दिन्छु। मोसेसले इजिप्टबाट जब होइन 25-30 कति लाख मान्छे बाहिर ल्याए नि, सुरुमा खुसी भए, पछि गएर के हामी त इजिप्ट फर्केर जानु पर्थ्यो, त्यहाँ सुरक्षा थियो, मासु भात सबै काँक्रा खान पाइन्थ्यो होइन, काम त गर्नु पर्थ्यो 18 घन्टा खटेर, तर खान पाइन्थ्यो, टुङ्गो हुन्थ्यो।
ओहो। टन्न होइन्थ्यो।
यो त टुङ्गै भएन, स्वतन्त्र नयाँ ठाउँमा आयो टुङ्गो भएन। मान्छेले के भन्छ, एकखेप दास भएको व्यक्तिलाई बरु दासै भए त बिहानको टुङ्गो खान पाइन्छ भन्ने हुन्छ कि।
ढुक्क हुन्छ भन्ने भयो।
जो राजा खोज्छन् नि, राजा आओस्, सेना आओस्, एउटा वंश आओस् खोज्छन् नि, त्यो भनेको दास मानसिकता। स्वतन्त्रता चाखेर पनि पचाउन नसकेर लन्डन बसेर विश्वमा होइन विश्वमा काम गरेर फेरि हेरेर चाहियो भने के भन्छ, दास मानसिकता पनि बुझिहाल्नु भयो होला। तर उनले के भने 250 वर्ष अगाडि ठ्याक्कै 250 वर्ष भयो होइन, जर्ज वासिङटनले के भने हामी अर्को राजतन्त्र हामीले चाहिएको होइन, हामीलाई प्रजातन्त्र पनि होइन, बहुमतको शासन पनि होइन, हामीले त हरेक व्यक्तिको जीवनको, धनको, यौन जीवनको स्वतन्त्रताको ग्यारेन्टी गर्ने संविधानवाद, कन्स्टिट्युसनल रिपब्लिक हामीलाई चाहिएको, संवैधानिक गणतन्त्र अमेरिका विश्वमै एक्सेप्सन हो कि अमेरिका। त्यो गर्दा कायम एक्जिक्युटिभ अर्डर भन्ने कुरो अन्त कायमै पनि छैन,
त्यो संविधान र नेपालको संविधानमा कति मिल्छ त?
धेरै फरक छ। हाम्रो बहुदलीय संसदीय प्रजातन्त्र त्यो बहुदलीय संसदीय होइन, त्यो कन्स्टिट्युसनल रिपब्लिक हो, संवैधानिक गणतन्त्र हो। त्यहाँ दल पनि हुनु पर्दैन, स्वतन्त्र व्यक्ति पनि उठ्न सक्छ,
राष्ट्रपति उठ्न पाउँछ। यहाँको चाहिँ प्रधानमन्त्री राष्ट्रपति चाहिँ दलले नियुक्त गरेको हुनु पर्यो,
दलको कुरो छैन। यहाँ त्यो अवस्था छ, त्यहाँ हुनुभयो। तपाईँ जित्न सक्नुभयो भने स्वतन्त्र। डोनाल्ड ट्रम्पलाई थोरै रिपब्लिकन पार्टीले समर्थन गरेको सुरुमा उनी पपुलर मत ल्याए, रिपब्लिकभित्र प्रवेश गरेर अनि पार्टीले नचाहँदै पनि उनलाई जनताले चुनेपछि पार्टीले स्वीकार गर्नै पऱ्यो कि बाध्यता।
बाध्यता भएर पार्टीलाई।
अब ल्याटरल इन्ट्री भन्छ, गगन थापा अस्ति भन्थ्यो नि, ल्याटरल इन्ट्री गरेर उनले जितेर आए। अमेरिकन एक्सेप्सनलिजम यो हेर्नु पहिलो कुरो। अब यो पालि ट्रम्पले के के यस्ता आदेश, कार्य आदेशहरू, कार्यकारी आदेश दिए त धेरै छन्, 100वटा छन् होइन।
सुनाउनु त केही कुराहरू चाहिँ।
वैश्विक महत्त्व राख्ने पारिवारिक परम्परागत मूल्य मान्यता, राष्ट्रवाद, देशभक्ति, परिवार मूल्य मान्यता, यौन जीवनको पवित्रता, विवाह चाहिँ एक स्त्री पुरुषको बिचमा हुनुपर्छ, अवैध रूपमा गैरकानुनी रूपमा होइन राष्ट्रमा प्रवेश गर्ने व्यक्तिलाई देश निकाला गरिनुपर्छ र देशमा खाने खन्ने, तेल खन्ने, कोइला खाने खन्ने कामलाई प्रतिबन्ध गरेको छ नि, त्यो प्रतिबन्ध फुका गर्नुपर्छ। यस्ता कति कुराहरू गरेका छन्। म क्रमशः एक दुईवटा म तपाईँलाई पढेर नै पाठ गर्न चाहन्छु। यसलाई पहिलो कार्यकाललाई के भन्ने हो भने ट्रम्प डिरेन्जमेन्ट सिन्ड्रोम है त। ट्रम्पले जिते पछाडि त्यहाँका धेरै कलाकारहरू, खास गरी वोकिस्ट होइन, वोकिजमका पछि लागेका होइन, डिआईका पछि लागेका प्रोग्रेसिभहरू चाहिँ डिरेन्ज भए, उनीहरूको मथेङ्गलले के हो त बौला आयो भन्ने एउटा थियो। अब आएर आएर ट्रम्प डिरेन्जमेन्ट होइन कि अझ पोजिटिभमा आएको छ। के आएको छ भने ट्रम्प ट्राइफालिजम, ट्रम्प अप्टिमिजम होइन, ट्रम्प अथवा अमेरिकन एक्सेप्सनलिजम। अब अमेरिका फर्स्ट र कमन सेन्स अमेरिकामा लागु हुन्छ। उनले पहिलो के गर्यो भने अब बोर्डर सेक्युरिटी, उनले त्यहाँका सेनालाई, नेभी सिललाई आदेश दिएर अब दक्षिण बोर्डरमा अब इलिगल इमिग्रेन्टलाई, क्रिमिनललाई रोक्ने काम, भेटिङ गर्न सुरु गरे। उनले आदेश दिइहाले पहिलो। दोस्रो उनले DEI, diversity, equality and inclusion है त, विविधता, समानता र समावेशिताको नाममा समलिङ्गीहरूलाई, पारलिङ्गीहरूलाई, छोरी मान्छेको स्पोर्ट्समा छोरा मान्छे गयो के को नाम दिएर म छोरी मान्छे बने आजदेखि भनेर होइन, त्यस्ता कुरालाई उनले अब निषेध गरिदिए। अनि ब्ल्याक भएको नाताले होइन, श्वेत भएको नाताले, अफ्रिकन एसियन भएको नाताले त्यसलाई चाहिँ कुनै पोस्ट दिनुपर्छ भन्ने कुरा उनले निषेध गरिदिए। अब त्यो होइन, क्षमता भएको मेरिट बेस्ड हुनुपर्छ उसको, होइन त्यो कोटाको आधार, आरक्षणको आधारमा अनि कलर स्किनको आधारमा होइन, त्यो कन्टेन्ट अफ their क्यारेक्टरको आधारमा मात्रै जब काम होइन नियुक्ति दिनुपर्छ।
कोटाको आधारमा होइन।
उनले त्यो पनि अर्को आदेश दिए। अर्को मैले भने फ्र्याकिङ भन्छ के, त्यो खानी खन्ने होइन, बमब्लास्ट गर्ने, खन्ने, तेल निकाल्ने, त्यो काम प्रतिबन्ध गरेका थिए इन्भाइरोमेन्टालिजम, ग्रिन एनर्जीको नाममा। उनले त्यो ग्रिन डिलबाट उनले फिर्ता लिए, प्यारिस ग्रिन डिलबाट बाहिर निस्किए, डब्लुएचओबाट उनले सपोर्ट गर्ने काम बाहिर निस्किए।
बाहिर निस्के।
र डब्लुएचओले के गर्यो 4 वर्ष अगाडि अनिवार्य रूपमा भ्याक्सिन लाउने पनि भ्याक्सिन म्यान्डेट है त, vax and tax to the max भन्नु मैले। ग्लोबलिस्टले के गरिरहेका छन्, जनतालाई कसै गरी भ्याक्सिन लाउने लाउने अनि ट्याक्स लाउने, त्यो बिना तपाईँ यात्रा गर्न, प्लेन चढ्न, केही गर्न, कार्यालय जान सक्नुहुन्न है त।
के गर्न नपाउने।
उनले त्यसमा फिर्ता लिइदिए। अर्को के थियो, ए अब कोभिडको बेला छ घर नआऊ, घरबाटै काम गरेर किन अफिस नआऊ भन्ने थियो नि, डिस्टेन्स वर्किङ थियो नि त, वर्क फ्रम होम भन्ने।
हो हो
अनि अहिले पनि त्यो लागु भइरहेको थियो कि। अनि मान्छे घर बसेर कोही काम गर्छ कि? तपाईँ डेलिभरी गर्नु पऱ्यो फुड होइन, गर्नु पऱ्यो, कार बिग्रो के हो, कहाँ घरमा बसेर काम हुन्छ र त्यो सकिँदैन नि, त्यो एकदम सीमित हुन्छ, त्यो अति सीमित त्यो टेक्नोलोजिकल फिल्डमा काम गर्ने व्यक्तिले सीमित मात्रै हुन्छ, त्यो अरू रियल काम घरबाट हुँदैन हेर्नु है त, पक्का गर्ने कामहरू उनले त्यसलाई खारेज गरिदियो।
हो, धेरै काम गर्न सकिन्न। हो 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 हो,
अब हरेक फेडरल कर्मचारी, सङ्घीय कर्मचारी होइन, अनि अमेरिकी कर्मचारी अफिसमा आउनै पर्छ।
सरकारी कर्मचारी
अन्त ट्राभल ब्यानको कुरा आएको थियो, घरभन्दा 10 किलोमिटर 15 किलोमिटरभन्दा बाहिर नागरिक यात्रा नगर्नु के, फ्युल खर्च हुन्छ होइन, त्यो हुन्छ भनेर। अनि उनीहरू चाहिँ यात्रा गर्ने कहाँ कहाँ होइन, राजनीतिकहरू, ठुल्ठुला धनी व्यक्तिहरू चाहिँ है प्राइभेट जेट लिएर होइन, हामीले जीवनभरि चढ्ने कारले नउड्ने धुवाँ एकैपल्ट जेटले उडाइन्छ गर्ने।
संसारभरि जाने हो।
अनि जनतालाई चाहिँ 10 किलोमिटरभन्दा टाढा बाइक नचलाउने, उनले त्यो पनि खारेज गरिदिए। यस्ता धेरै कुराहरू छन्, मैले संक्षेपमा
अब जहाँसुकै जान सक्छन् त्यहाँका नागरिकहरू।
सक्छन्, उनले त्यो खारेज गरिदिए। उनले यसलाई भन्छ the Trump ट्रायम्फालिजम इफेक्ट। अलिक फोर्समा यो आइराखेको छ। म तपाईँलाई एक दुईवटा बताउँछु है त।
हजुर, यो त अचम्म प्रकारले उनले त काम गरेको देखिन्छ।
उनले 10 लाखभन्दा बढी अवैध आप्रवासन गरेका होइन, अमेरिकामा प्रवेश गरेका व्यक्तिहरूलाई डिपोर्टेसनको काम सुरु गरिसकेका छन्। अब सयौँबाट होइन 400-600 मान्छे दोस्रो दिन पक्रिसकेका थिए उनले। खास गरी एकपटक होइन दुईपटक होइन हत्या गर्दै मान्छे होइन मार्दै जेल गएका है, रेप गरेका, फेरि निस्केर फेरि अमेरिकामा बस्दै फेरि अमेरिका आक्रमण गर्दै बसेका अपराधीलाई उनले टप लिस्टमा राखेका छन्।
ती सबैलाई समातिसक्यो।
उनले समात्न सुरु गरिसके। दसौँ लाख 10 लाखभन्दा घटीमा छन् त्यहाँ अमेरिकामा अहिले। उनलाई बाहिर निकाल्ने उनको योजना, त्यसलाई आइस भन्छ, अमेरिका डिपार्टमेन्ट छ क्या, आइसिई, अर्थात्
भनेपछि उनीहरू जुन देशमा आएको थियो त्यही देशमा फर्काउने,
फिर्ता पठाइदिने, अमेरिका विमान चढाएर मिठो खाजा खुवाएर फिर्ता गरेर पठाइदिने आइस भन्छ।
ससम्मान,
ससम्मान है त, त्यो भुइँमा हिँडाएर होइन, होइन प्लेन चढाएर लगेर फालिदिने होइन, आइस भन्छ, आइसी।
अपमानजनक होइन। होइन, हामी चाहिँ यो देशमा लिँदैन भन्न पाउँछ मात्र अर्को देशले। यो अब त्यो तिमीहरूको देशमा गछ।
अब अमेरिका गएको कुनै प्रमाणै छैन, लिगल केही छैन होइन, अमेरिकामा छैन त उसको, त्यही भएर त हो नि। अमेरिका गएर बसेर होइन त्यहाँको नागरिकता लिएर केही लिएर सोसल सेक्युरिटीले काम गरेको भए त सकिगएको थियो नि, त्यो निकाल्नै मिल्दैन, त्यो अमेरिका संविधानले दिँदैन नि होइन, त्यो गर्दैन पनि अमेरिकाले फेरि है त। आइस भनेको इमिग्रेसन एन्ड कस्टम्स इन्फोर्समेन्ट है त, बाहिरबाट आप्रवासन र भन्सार अथवा जुन त्यो कार्यालयबाट प्रवेश गर्ने जुन काम छ नि त्यसलाई लागू गर्ने है त। तपाईँ मानव पोहोर म लन्डन गएँ होइन, गएँ म, त्यहाँ के भनेको छ, तपाईँ अहिले पनि युके प्रवेश गर्नुभएको छ नि भन्छ कि, उत्रियो एयरपोर्टमा है त, हिथ्रो एयरपोर्टमा उत्रियो, 2 घन्टा कुरेर होइन, जब उसले त्यो भिसा के अरे पासपोर्ट चेक गरेर फेरि हेऱ्यो नि उसले, मात्रै प्रवेश गर्नुभयो भन्छ, उसले welcome भन्छ।
इष्टमा
त्योभन्दा अगाडि उसले सबै चेक गरेर शङ्का लागेर मिलेन भने फेरि फर्काइदिन सक्छ हेर्नु।
फर्काइन्छ।
अझै पनि त्यस्तै अमेरिका त प्रवेश गरे, तर के छैन, प्रवेश गरेको त्यहाँको कानुन पालन गरेको होइन केही प्रमाण भएन र त्यहाँको कानुन पालन गरेको होइन, असल मान्छे नागरिक भएको प्रमाण दिएन भने, नागरिक त पर जाओस्, मान्छे भएको प्रमाण दिएन भने उसलाई चाहिँ इन्फोर्समेन्ट गर्ने त लागू गर्ने अख्तियार छ अमेरिकाको फेडरल ब्युरो अफ होइन त्यहाँको कर्मचारीलाई।
कागजपत्र भएन। यो आदेशले त धेरै नेपालीहरू पनि यहाँ आउनुपर्ने देखिन्छ नेपाल।
त्यहाँ अब चर्चा चलिरहेको छ, कति इन्डियाको 19-20 हजार, कति नेपाली 50,000 जति होइन।
के अरे नेपालको त अब विभिन्न ठाउँबाट चाहिँ त्यो त गाउँै नै उल्टिएर गएको देखिन्छ, गाउँै सुनसान पराएर।
अनि टेम्पोररी असाइलम प्रोभिजन छ क्या एउटा, त्यो अन्तर्गत नेपालमा माओवादीको द्वन्द्वकालमा कति गएका होइन, भूकम्पको पालामा गएका,
भूकम्पले गएका त्यो भिसा पाउँछ र कुन भिसा भनेर होइन।
टेम्पोररी असाइलम दिएको छ। अनि त्यहाँ बस्दै गएपछि अब राम्रो मान्छे भएको प्रमाण दिएपछि उसले अमेरिका फेरि मान्छे हत्ता फिर्ता लाँदैन है त, ती राख्नु दिन्छ। तर त्यति गर्दा उनीहरूले होइन असल नागरिक बन्ने प्रयत्न गरेको, त्यहाँको सभ्यता कल्चर सिक्ने प्रयत्न गरेको होइन, सरकारलाई रेस्पेक्ट गरेको प्रमाण दिएन भने, डोनाल्ड ट्रम्पलाई होइन अमेरिकी सिस्टमलाई प्रमाण दिन सकेनन् भने अब हाम्रो देश नेपालमा युद्ध पनि छैन, माओवादी पनि छैन, भूकम्प पनि अहिले छैन होइन, सामान्य अवस्था फर्किसक्यो, आफ्नो देशमा जाऊ भनेर उसलाई चाहिँ फर्काउन सक्ने अख्तियार चाहिँ राष्ट्रपतिलाई हुन्छ।
ओहो,
त्यो टेम्पोररी नामै के हो, त्यो टेम्पोररी असाइलम हो कि त्यो प्रोभिजन, बुझ्नुभयो? त्यो दीर्घकालीन होइन, त्यो केही समयको लागि तिम्रो जीव ज्यान जोखिम हुन्छ भने राजनीतिक कारणले होइन, त्यहाँ युद्ध चलेको कारणले हुन्छ भने उसले रक्षा गरिदिएको हो नि त, त्यो त दया it's only privilege not a right है।
फर्काउने आदेश, बस्ने जोखिम हुन्छ राख्ने, त्यसै फर्काउने।
जसरी हामी बिदा चाहिँ एउटा विशेष अधिकार दिएकोमा सुविधा दिएको मात्रै हो, अधिकार होइन भन्छौँ नि। त्यो टेम्पोररी असाइलम सिकिङ गर्ने काम चाहिँ अधिकार होइन, त्यो सुविधा दिएको मात्रै हो, उसलाई फर्काउन सक्छ, त्यो पनि उसले गर्ने काम।
हजुर।
अब
अनि एउटा चाहिँ यो के अरे बिसप चाहिँ महिला हो कि पुरुष हो कसले होइन त्यो भन्नुभएको थियो नि त, अब चाहिँ आप्रवासीहरूलाई पनि अनुग्रह गर्नु पऱ्यो, दया गर्नु पऱ्यो भनेर चाहिँ उनले चाहिँ ट्रम्प र चाहिँ त्यही प्रेयर मर्निङ प्रेयरको बेलामा उनले चाहिँ सम्झाएकी थिइन्। त्यहाँबाट त उनीहरू रातो र पिरो अलि रिसाएको स्वभाव जस्तो देखिएको थियो, एक्सप्रेसन हेर्दाखेरि उनको फेस।
अमेरिकामा यो समस्या आज होइन नि त, 100 वर्ष अगाडि देखेको हुनाले संविधानमा के लेखेको छ भने इलिगल एलियन्स भन्ने शब्द छ कि, गैर कानुनी परदेशी पराए विदेशी अमेरिका प्रवेश गर्छ भने यदि उसले जोखिम जस्तो लाग्छ उसलाई फेरि फिर्ता पठाउन मिल्छ भनिएको छ। बिचरा त्यो इलिगल एलियन भन्ने शब्दै प्रयोग नगर्ने जस्तो गरिदिएको थियो डेमोक्रेटिक पार्टीले, बाइडेनले। अब कसै गरी अमेरिकामा आएका आप्रवासी इमिग्रेन्ट होइन, असाइलम सिकर के के नाम दिएर उनीहरूलाई पोजिटिभ रूपमा प्रस्तुत गरिएको थियो। डोनाल्ड ट्रम्पले अब निष्कासन गर्न खोजेको कसलाई हो? क्रिमिनललाई, ड्रग माफियाहरूलाई र इलिगल एलियन्सलाई हेर्नु है, विदेशी पराए तर गैर कानुनी। त्यो बिसपले, लेडिज बिसपले भनेको कुरा एक प्रकार सही हो, छट्ट हेर्दा सही हो है त। अमेरिका होइन यत्रो महान देशले चाहिँ होइन, महान देशले होइन गरिब दुखीलाई आफ्नो देशबाट छोडेर चाहिँ यहाँ ज्यान बचाउन आउन खोजेका व्यक्तिहरूलाई शरण दिनुपर्छ, एकदम सही कुरो हो।
ट्याक्स पे गरिरहेछ।
अमेरिकाले नदिएको होइन। भुटानी शरणार्थी सबैभन्दा बढी मात्रा कसले लगिदियो?
अमेरिका
अमेरिकाले होइन, नदिएको होइन नि त। अब उनीहरू फर्केर जाने चान्स छैन, भुटानले स्वीकार गर्दैन होइन।
हो,
नेपालमा बिचरा त्यो राष्ट्रसङ्घले ल्याएको खाना कतिले पाल्ने, नेपालमा अवस्था गाह्रो छ, उसले लगिदियो, नदिएको होइन नि।
गाह्रो थियो। ओहो,
तर कोही चोर बाटोबाट अमेरिकालाई ध्वस्त गर्न, त्यहाँ ड्रगको व्यापार गर्न, अमेरिकी बालबालिका हत्या हिंसा बलात्कार गर्न
होइन भोटिजको उसमा त आयो नि त, नेपालीहरू पनि भोटिज भएर गएको रहेछ नि त।
कति लाजमर्दो हाम्रो देशको अवस्था गरे नि। यसले गर्दा गैर कानुनी आप्रवासीलाई उसले त्यो चाहिँ त्यसलाई त्यो दया नदेखा भनिँदैन क्या त्यसलाई। गैर कानुनी कोही व्यक्ति कोही देशको कानुन तोडेर छलेर प्रवेश गर्छ भने त त्यसलाई बाहिर फाल्ने त अधिकार त सबैलाई हुन्छ त हौ।
सजायको चाहिँ भागीदार हुन्छ नि।
अनि त्यो इलिगल हो, त्यो क्रिमिनल हो हेर्दाखेरि त्यो यिनी अनइथिकल काम हो नि त कुनै देशमा प्रवेश गर्नु होइन, र चोर बाटोबाट जानु त।
हजुर।
त्यसले गर्दा विशाल भनेको कुरा झट्ट हेर्दा त्यो हो, तर यथार्थमा त्यसले जोखिम छ, त्यहाँका बालबालिका हत्या हुन्छ होइन, त्यहाँ जोखिम हुन्छ भने सही रूपमा कानुनी रूपमा प्रवेश गर्ने, असाइलम माग्ने होइन, शरण माग्ने काम अहिले पनि गर्न सक्छन्, गरिरहेको छ स्विडेनमा, स्विजरल्यान्डमा, युकेमा, युएसएमा उनीहरू बोलाइरहेको छ मान्छेलाई, लान्छ होइन। अब क्यानाडाले लान्छ, यता हङ्गेरीले शुद्ध पनि लान्छ होइन। उसले भनेको छ काहीँ कुनै क्रिस्चियनमाथि विश्वभरि है, क्याथोलिक क्रिस्चियन विशेष गरिकन काहीँ जोखिम, ज्यान जोखिमै हामीलाई भन्नु भनेको छ उसले, उसलाई लान्छ उसले प्लेन चढाएर हङ्गेरीले
कुन देशले? हङ्गेरीले। ल कसैलाई अप्ठ्यारो परेको छ भने जानु होला भन्ने।
लान्छ। अब मोदीले पराएर भनेन होइन, कुनै हिन्दूमाथि काहीँ विश्व आक्रमण भयो भने काहीँ बस्न पाएन आउनु फर्केर भने त स्वाभाविक उनले भने। इजरायलले के भन्छ, कुनै पनि विश्वभरि काहीँ पनि सेता काला गोरो जोसुकै होस् यहुदी हो भन्छ, कहिले यहुदी हो भने त्यसले भनोस्, उसले त प्लेनै लगेर लिएर आउँछ, रिस्क गरेर लिएर आउँछ हेर्नु।
ल्याइदिन्छ, घरै दिन्छ राख्नलाई।
अनि यो हुन्छ, काहीँ पनि हुन्छ। यो मुस्लिम पनि आफ्नो देशमा कहिले ल्याउनु सक्छ होइन, हुन त प्यालेस्टाइनलाई फर्काएर त लगेन होइन, माया गरेनन् है, त्यो अवस्था छ, लगेनन् होइन, गाजर लगेनन्, दिएनन्।
मुस्लिममा पनि त्यस्तै छ, बुद्धिस्टको लगेन, माया गरेन, गाजाबाट लगेनन्, लग्नु पर्ने थियो अरू ठाउँमा त ती साना बालबालिकालाई लग्नु पर्थ्यो होइन।
अनि जाऊ 10 लाख कति थियो मान्छे जाऊ होइन, कतारले साउदी अरेबिया जामै लान सकिहाल्थ्यो।
हो, अब सानो सानो बच्चा थियो नि त, सानो सानो बच्चालाई अरू अरू देशले बाँडेर 21-22वटा देश थिए, लग्यो भए त उनको सुरक्षित हुन्थ्यो।
अनि तर उनीहरू राजनीति गर्नु छ, इसरायलको विरुद्ध उकास्नु छ होइन,
कास्नु छ, लगेन नि त, दया देखाएन नि।
अनि मानव ढाल बनाएर इसरायललाई आक्रमण गर्नु छ, त्यसले लगेनन्।
हो, बदनाम भयो, अब इजरायल बदनाम भयो बच्चाहरू मारेको कारणले होइन।
अनि
ल अनि अरू के छ अरू आदेशहरू?
यो अवस्था छ। अर्को कुरो नेपालमा तपाईँलाई थाहा छ, मदन भण्डारी राजा वीरेन्द्र होइन हत्याकाण्ड भयो नि, अथवा मृत्यु भयो, रहस्यमय हत्याकाण्ड भयो। त्यसको बारेमा खासै केही पनि अनुसन्धान गर्ने कामहरू गम्भीर रूपमा गरिएन, बाहिर ल्याइएन रिपोर्टहरू केही पनि
तर समिति गठन गरेर त केही त रिपोर्ट आयो।
गठन गरियो। त्यो एउटा खानापूर्ति यसो कुरा गरौँ भन्ने मात्रै भयो।
हो,
डोनाल्ड ट्रम्पले गरेका पहिला आदेशमध्ये एउटा के थियो उनको प्रतिज्ञा भने, म चाहिँ जोन एफ केनेडी
उनलाई रहस्यपूर्ण मारियो।
60-70 वर्ष अगाडि त्यो बेला मारिएका अर्का चाहिँ मार्टिन लुथर किङ होइन, अनि रोबर्ट अर्का कुन केनेडी के के छन्, यिनको हत्या कसरी भयो त्यो आजसम्म हामीलाई थाहा हुन पाएन।
कति?
यी सबमा छानबिन गर्ने, त्यो गरेको छानबिनको जुन त्यो रिपोर्ट छ नि पब्लिक गरेको छैन कि, अब म डिक्लासिफाई गर्छु, पब्लिक गर्छु उनले बोलेका थिए। उनले त्यो आदेश दिइसके, एक्जिक्युटिभ आदेश अब पब्लिस हुन्छ।
त्यो अब आउँछ, पब्लिस हुन्छ।
उनले he said you declassify the John F. Kennedy files and Martin Luther King and Robert Kennedy murder files, र उनले त्यो गरिसके, आदेश दिइसके है त। यो पनि अर्को रहस्यमय कुरा छ। उनले इलेक्ट्रोनिक भेहिकल म्यान्डेट जुन छ नि, अब कोलबाट कार्बनबाट चलेको कुरा नचलाउने, विद्युतबाट चलाउने भन्ने, यसले जनता साह्रो दुःख भएको थियो, सीमित गरेको थियो।
खालि इलेक्ट्रोनिकमा मात्र जाने, चार्ज गर्नु पऱ्यो, झन्झट हुने, टेन्सन हुने, कहिले आगो लाग्ने,
हजुर नि मैले भनिहालेँ अस्ति नै होइन, अमेरिका त समुद्रमा जोडिएको छ, तराई पनि छ, धेरैभन्दा बढी त पहाड पो छ त हौ। नेपाल त ज्याङ्गो पहाड छ अमेरिकामा होइन, यति लामो टेरेन छ, प्रायरीहरू छ होइन, उच्च समस्थलीय छ, कहाँ
पहाड छ। हो हो, नेपाल जस्तो ठुल्ठुलो हिमाल चाहिँ छैन, तर सानो सानो भयो भने तर धेरै लामो लामो छ।
छैन, सानसानो हिमाल पनि छ, लामो धेरै छ, धेरै फराकिलो छ, त्यो कहाँ त्यो बेला कामै गर्दैन थियो होइन, त्यो दुःख हुन्छ।
हो, जाँदा चाहिँ उकालोमा झन् बढी खाइन्छ।
अनि उनले त्यो पनि उनले स्ल्यास गर्दै हटाइदिए उनले।
अब त पेट्रोलको चढ, डिजलको चढ, इलेक्ट्रोनिक गर, क्षमता अनुसार चल।
जनताले आफ्नो इच्छा अनुसार, आफ्नो इच्छा अनुसार होइन, आफ्नो इच्छा चलाउ, त्यो भनिदिइहाल्यो उनले। अनि ड्रिल बेबी ड्रिल त अस्ति हामी भाषणमै उनको आइसक्यो होइन।
त्यो के हो रहेछ फेरि?
ड्रिलको अर्थ पेट्रोल खाने, अब खन खन त्यो भोलि बिहान गराएको थियो नि त, त्यो गराउनु त्यो गरिदिइहालेँ होइन।
पेट्रोल खाने हो, खनेर निकाल प्रयोग गर।
अर्को यो चाहिँ विवादास्पद छ, उनको कार्यकाल छोड्दै गर्दा जनवरी 6मा जुन दिन चाहिँ इलेक्ट्रल कलेजले भएको राष्ट्रपति होइन उपराष्ट्रपति अब सदर गर्नुपर्छ नि त त्यहाँको सिनेटले, त्यो सदर गर्ने दिन डोनाल्ड ट्रम्पले आफ्ना समर्थकलाई बोलाएर विरोध गर भन्ने उकासे भन्ने कुरो छ कि J6 भन्छ, जनवरी 6 होइन, भायोलेन्ट एग्रेसन अथवा क्यापिटल हिलमा आक्रमण भयो संसद भवन भन्ने कुरो छ नि।
ओहो, धेरैलाई हालेको थियो,
1500 जनालाई जेल हालेको थियो, मुद्दा चलाएको थियो। 90 वर्षकै होलोकास्ट सर्भाइभर हिटलरले मार्दै गर्दा बाँचेर आएकी हजुरआमादेखि लिएर यसो रमिता हेर्न गएको थिइन् त्यहाँनिर, त्योदेखि लिएर होइन सेनाले प्रहरीले यता योभन्दा देखाउँदै गएर पछि गएर त्यहाँ छोडेर आएको व्यक्ति होइन, त्यो डुल्न भवन डुलेको व्यक्तिलाई पछि गएर पक्रेर हालेको छ
त्यसलाई पनि हालिदियो। 90 वर्षको पनि हाल्छ र? किन 70 75 कटेपछि त उनीहरू त छोडिदिनु पर्ने हो,
भनेर कतै जेलमा कतैले चाहिँ मुद्दा चलाइदिएको छ क्या, जानुपर्ने धाउनुपर्ने।
दुःख दिएको।
1500 व्यक्ति थिए, 1600 लगभग होइन, ती सबै व्यक्तिलाई डोनाल्ड ट्रम्पले पार्डन गर्छु भनेको थियो उनले। यो क्रिमिनलाइज गरिएको मात्रै हो, उपन्यास गरेको भनेका थिए, उनले सबैलाई पार्डन गरिदिए, उनले क्षमा गरिदिए।
माफ गरिदिए।
यो चाहिँ निकै नै विवाद ठुलो यसको आलोचना भएको छ। यो सब फेक हो, यो क्रिमिनलाइज गरेको काम मेरा समर्थकलाई भनेर गरेका थिए, त्यो पनि गरे उनले। जे बोल्छु भनेका थिए उनले, उनले त्यो गरे। त्यो जनवरी 6 होस्टेज भन्छ होइन,
भने सबैजना अहिले निस्किसके उनको समर्थन त 1500 जना।
भनिसक्यो, अब सुरु भइहाल्छ। अब आदेश आज दिन्छन् होइन, भोलिपल्ट अब त्यो सेक्रेटरी सबै गएर दिनुपर्ने हुन्छ। अब त्यो कारण गर्दाखेरि चाहिँ तपाईँको त्यो दिनदेखि लिएर 45-60 दिन लाग्छ क्या भइसक्नुलाई।
कागजपत्र मिलाएर सबै अलि समय लाग्छ।
त्यो दिन कति छिटो नै काम त्यो दिन हुन्छ, कति 2 महिनाभित्रमा हुन्छ।
ओहो,
अनि अर्को उनले चाहिँ अब के दियो भने अब 60 दिन 70 दिन कति दिनको लागि उनले अमेरिकाले दिने सबै फरेन डोनेसनहरू स्टपेज गर्नु।
रोकिदिने। एमसिसी पर्छ नेपालमा धेरै विरोध भएको, विवादित। यो एमसिसी पनि अब पैसा रोकियो
यसो एमसिसी फरक हो फेरि।
हो र?
एमसिसी चाहिँ अब बाइडेन सरकारले ल्याएको होइन नि त, अलि अगाडिबाट होइन, उनको पालामा पनि त्यो भएकै कुरो झन् होइन, उनको पालामा झन् बढी जोडेर ल्याएको हो।
डोनेसन नेपाल सरकारले मागेको हो।
एमसिसी अरूमा फरक छ। एमसिसी चाहिँ डेभलपमेन्ट प्रोजेक्टको लागि गरिएको हुनाले यो एबोर्सनको लागि होइन, होइन, यो कुनै डिआई प्रोजेक्टको लागि होइन, यो चाहिँ समलिङ्गी अधिकारको लागि होइन, यो डेभलपमेन्ट भएको हुनाले उनले यो नरोक्न सक्छन्।
त्यो कन्टिन्यू हुन्छ।
तर अरू जुन बिचमा गरेका छन् नि
नेपालमा कति आउँछ सर त्यो अरू चाहिँ सामाजिक कामहरू यस्ता कामहरूमा चाहिँ?
छ, अब अहिले मैले भनिहालेँ होइन,
अर्बौँ आउँछ होला,
6 अरबमा त त्यसैलाई असर गरिसक्यो उनले, त्यो उनले रोकेका छन्।
उनले पठाउँदैन अब।
म त एउटा स्याम्पल छ नि, स्याम्पल यो एक्जिक्युटिभ अर्डर त उनले त्यहाँ साइन गरेर देखाए होइन, पुरै फुल नेम लेखेर टक्क है देखाए, तर त्यहाँभित्र कन्टेन्ट के थियो अब 2 पेज जतिको हुन्छ है त, सबै व्याख्या गरेर होइन, यो धारा अनुसार यो अनुसार यो गर्नु दिएको हुन्छ।
ओहो,
यो के रहेछ एउटा म तपाईँलाई छोटो रूपमा संक्षेपमा है पाठ गरेर म सुनाउँछु ल, एउटा स्याम्पलको रूपमा।
सुनाउनु हुन्छ।
Declassification of the records concerning the assassinations of President John F. Kennedy, John Fitzgerald Kennedy, Senator Robert F. Kennedy and the Reverend Dr. Martin Luther King Jr. Jr. भनिकन उनले January 23, 2025 executive order नाम दिएर डोनाल्ड ट्रम्पले दिएको आदेश ल।
उनीहरूको चाहिँ हत्याको विषयमा।
By the authority vested in me as President of the Constitution by the Constitution and the laws of the United States of America, it is hereby ordered as follows. अमेरिकी संविधान र त्यस अन्तर्गतका नियम कानुनले मलाई अमेरिकी राष्ट्रपतिको रूपमा दिएको अख्तियार प्रयोग गर्दै निम्न अनुसार तपसिल अनुसार म आदेश जारी गर्दछु, ममा दिएको अख्तियार भनेर उनले यसरी बोलेका छन् है त। लिङ्कनले बोलेका थिए नि, I have immense power, I am the President of the United States of America vested in immense power है, मलाई दिएको अख्तियार, यही वाक्य यहाँ प्रयोग गरेका छन्। अनि अब्राहम लिङ्कनले दिएको अख्तियारकै आधारमा एक्जिक्युटिभ अर्डर बोलिएको थियो कि खासमा नाम पनि त्यो अर्डरको नाम है, कार्यकारी आदेश। सेक्सन 1 पोलिसी एन्ड पर्पस है त। यो पोलिसी किन, यसको उद्देश्य के भन्दाखेरि जुन भएको तथ्य होइन, हत्या हिंसा यसरी भएको थियो तिनजना राष्ट्रपतिको अनि मानवाधिकार कर्मी रेभरेन्ड जोन के अरे मार्टिन लुथर किङ जुनियरको र अर्का सांसद जोन केनेडीको, तिनीहरूको हत्याको जुन फाइल छ अनुसन्धान गरिएको थियो, पब्लिक आएको छैन, त्यसलाई जनताले जान्न अधिकार छ है त।
हो
यसलाई डिक्लासिफाई गर्नु, अब गोप्य भनेर नगर्नु, यसलाई सार्वजनिक गर्नु, त्यसको निम्ति यो गरिएको भनेर ठ्याक्कै बोलेका छन्। It is in the national interest to finally release all the records related to these assassinations without delay. यो सबैले जान्नु नै राष्ट्रिय हितमा छ, यो ढिला नगरिकन यो तर्क दिएर उनले अनि काम आदेश दिएका छन्। अनि त्यसको अरू मजमुनहरू कुन दिन हत्या भएको थियो, के भएको थियो होइन, यो आदेश चाहिँ कहाँ रेकर्ड गरिएको छ उनले सबै बताएर उनले के भन्छन् भने, अनि प्रेसिडेन्ट बाइडेनले पनि यी बारेमा के भनेका छन् र अन्त्यमा उनले के भन्छन् भने, I have now determined that the continued redaction and withholding of the information about the records pertaining to the assassination of President John F. Kennedy is not consistent with the public interest. अगाडि रिड्याक्सन भन्छ अमेरिका, के छ भने नि ठ्याक्कै हुबहु त्यो लेटर त्यो चिठी सार्वजनिक नगर्ने प्रतिवेदन होइन, तर त्यहाँ खास के थियो भन्ने कुरा चाहिँ समरी है, रिडक्सन होइन कि रिड्याक्सन, समरी गरेर त्यो मात्रै बताउनु चलन छ रिपोर्टमा। उनले भने यो गरिनु अब आवश्यक छैन, अब चाहिँ जे छ त्यो फुल हुबहु। त्यो बाइडेनले पनि कति कुरा बाहिर ल्याउनु भएको थियो तर रिड्याक्सन रूपमा मात्रै, अब चाहिँ फुल आउनु नि हामी सबैको हितमा छ भनेर उनले त्यो आदेश दिएको देख्छौँ। डिक्लासिफिकेसन एन्ड डिस्क्लोजर भनिकन भनेका छन् उनले, within 15 days of the dates of this order, यो मेरो कार्यकारी आदेशको 15 दिनभित्रमा यी सबै फाइलहरू चाहिँ के गर्नु, पब्लिक गरिसक्नु उनले तोक्दै गएका छन्। अनि within 45 days of the date of this order, the Director of National Intelligence Agency and Attorney General shall, in accordance with the Assistant to the President for National Security Affairs and the Counsel to the President, review records related to the assassination of Senator Robert F. Kennedy and the Reverend Dr. Martin Luther King Jr. and present a plan to the President for the full and complete release of these records. अब 45 दिनभित्रमा यी होइन तिनवटा पदाधिकारी मिलेर के के त्यहाँ भएको सबै रिपोर्ट मलाई दिनेछन् र आउँदो 60 दिनभित्रमा सबै कुरा पब्लिक गरिसक्ने गरी मलाई सल्लाह दिनेछन् भनेर उनले दिएका छन्। यसको अर्थ फेरि आज प्रेसिडेन्ट आदेश दिए भोलिपल्टै हुन्छ भन्ने छैन, देख्नुभयो है।
समय लाग्छ।
15 दिनभित्रमा यो गर्नु, 45 दिनभित्रमा मलाई सबै आइसकोस्, त्यसपछि अनि रिलिज पुरै गर्नु, यो उनले आदेश दिएका छन्। अनि उनले संविधान कोट गरेर this order shall be implemented consistent with the applicable law and subject to availability of the appropriations है त। आदेश दिए तापनि नियमका अनुसार के कसो गर्नु उपयुक्त हुन्छ त्यो अनुसारले गर्नु भनिकन ठ्याक्कै। अनि the White House January 23, 2025 उनको सिल हालिएको छ। यसरी दुई पेजको कार्यकारी आदेश चाहिँ उनले यसरी, यो चाहिँ एउटा उदाहरण मात्रै हो, मैले पढाइ सुनाएँ होइन।
हजुर।
उनले यसरी 100वटा आदेश उनले दिएका छन्। अब एउटा जाँदै गर्दा साह्रै महत्त्वपूर्ण, कति टाइम कति लामो भयो होइन,
हजुर।
यो पनि भन्न चाहन्छु। धेरै आदेशमध्येमा एउटा आदेश हामीलाई पनि यसले चाहिँ असर गर्छ होइन, नेपाललाई असर गर्छ।
नेपाललाई असर पार्छ यसले।
यो सायद टेक्नोलोजीकै क्रममा जानु पर्ला हो म है।
हुन्छ।
उनले इमर्जेन्सीको रूपमा एनर्जी फ्युल के अरे एनर्जी क्राइसिस, एनर्जी इमर्जेन्सी र बोर्डर इमर्जेन्सी उनले घोषणा गरिहाले, मैले अस्ति पनि भनेको छु है।
हजुर। हो।
यो चिज तपाईँलाई अचम्म लाग्ला, यो पढेँ अस्ति मैले थोरै भनेको थिएँ भनौँ ल।
हजुर।
President Trump rescinded every one of Joe Biden's industry killing pro-China anti-American energy regulations, empowering consumer choice in vehicles, shower heads, toilets, washing machine, light bulbs and dishwashers है त। ल भेहिकलमा त ल पेट्रोल डिजल कम प्रयोग गर्ने होइन, प्रयोग नगर्ने, बन्द गर्ने, इभीमा जाने आदेश थियो। यो toilet, shower head, washing machine, light bulb, dishwasher भन्दा के बुझ्नुभयो है? भाँडा धुने होइन, अनि त्यसै गरेर लुगा धुने है, वासिङ मेसिन चलाउने, लाइट बल्बहरू, टोइलेट है।
भाँडा धुने, लुगा धुने, नुहाउने, नुहाइ गर्ने।
यस्तो कुरामा अमेरिकामा के चर्चा भन्ने लाग्ला नि तपाईँलाई?
हो हो हो।
यो कुरो बताउँ म तपाईँलाई,
अस्ति पनि अलिकति बताउनु भएको थियो।
थोरै बताएको थिएँ, आज अलिक प्रश्न बताउँछु ल।
हजुर।
बाइडेन सरकारले के आदेश दिएको थियो भने सम्भव भएसम्म प्राइभेटमा पनि, घटीमा सरकारीमा चाहिँ कोल, एटोमिक एनर्जी होइन, फ्युल प्रयोग नगर्ने र पानी तताउन है, बाथरुमको लागि, नुहाउने ठाउँमा, सावरको लागि, लुगा धुनको लागि होइन, डिसवासिङ गर्नको लागि तातो पानी प्रयोग नगर्ने। तातो पानी प्रयोग गर्दा के हुन्छ? एनर्जी सिद्धिन्छ। कन्जर्भ एनर्जी, एनर्जी हामीले बचाउनुपर्छ। ग्रिन डिल छ नि त होइन, न्यू ग्रिन डिल, हामी त हरियाली क्रान्ति गर्नुपर्छ। अब एनर्जी प्रयोग गर्नै हुँदैन भनेको हामी सबै के गर्नुपर्ने, ब्याट्री भर्नु पर्ने भयो, लिथियम ल्याउनु पर्ने भयो, त्यो सबै कन्ट्रोल चाइनाको छ होइन, ब्याट्री पावर। अमेरिका जनता नुहाउन, लुगा धुन, भाँडा माझ्न, होटलमा, रेस्टुरेन्टमा, सरकारी कार्यालयमा आफै विचार गर्नु है त, तातो पानी प्रयोग गर्न नपाउने
फेरि जाडो बढी हुन्छ बढी ठाउँमा।
मान्छे जमेर मर्छ नि।
हो, हिउँ परिरहेछ।
It was completely overboard, insane, crazy के बौलाताल।
कहीँ हामी त यहाँ नेपाल जस्तो गरी त हामी तातो पानी प्रयोग गर्न खोज्छौँ होइन, यहाँ त तातो पानी प्रयोग गर्न खोज्छौँ। अमेरिकाभन्दा धेरै चिसो छ कति ठाउँहरू।
तराईमा अहिले तातो पानीले नुहाउँछन्।
अनि बाइडेन प्रशासनले प्रतिबन्ध गरिदिएको थियो। एउटा कमन सेन्स है, विचार गर्नु। डोनाल्ड ट्रम्पले सबै कुरा उनले रिसिन्ड गरिदिए, त्यसलाई उल्टाइदिए, भत्काइदिए। यो चाहिँ मलाई हाँसउठ्दो कुरो। आज फेरि मैले दोहोऱ्याएँ, अलिकति दोहोरियो। तपाईँ सोध्नलाई कति इन्सेन, कति ननसेन्सिकल भएको थियो बाइडेन प्रशासन। त्यही उनले भन्यो नि अब common sense, science, biology, morality, family values, nationalism, patriotism, सुरक्षा अब अमेरिकामा फेरि पुनर्स्थापित भएको छ। कमन सेन्सलाई हामी कमन बनाउँछौँ, अनकमन बनाउँदैनौँ। अमेरिकी भाषणमा पनि बोलेका थिए, अति राम्रो हो। He signed an executive order affirming that there are only two sexes. है, दुई प्रकारका मात्रै लिङ्ग छन्, स्त्रीलिङ्ग र पुलिङ्ग, अर्थात् मेल र फिमेल मात्रै। अमेरिकाको कमन सेन्स उनले ल्याए। यसमा पनि विवाद चाहिँ छ। र जान्नुपर्ने मान्नुपर्ने कुरा चाहिँ के हो भने म तपाईँलाई उदाहरण दिउँ ल। कोही व्यक्ति तेस्रो, चौथो, पाँचौँ, छैठौँ लिङ्गी भयो मानौँ होइन, मानौँ एउटा व्यवहारको लागि राज्यले मान्यता पनि दियो, अन्य भनौँ, अदर भनौँ, विशेष भनौँ, तेस्रो लिङ्गी भनौँ, ठिक छ। तर त्यो व्यक्ति मरिसकेपछि उसको हड्डीबाट, डिएनएबाट तपाईँले चेक गर्ने हो भने उसलाई कि त स्त्री देखाउँछ कि त के देखाउँछ, पुरुष देखाउँछ है, हिरा सिने देखाउँछ र त्योभन्दा बढी देखाउँदैन। यो साइन्स हो कि यो बायोलोजी हो। यद्यपि उसको मान राख्न राज्यले नेपालले पनि मान्यता दिएको छ, तेस्रो लिङ्गी भनेको छ होइन, दिएको छ। तर पुरुष स्त्री हुने, स्त्री पुरुष हुने कुरा चाहिँ अब गाह्रै छ। तर म पुरा स्त्री पनि होइन, पुरुष पनि होइन, अर्कै अन्य भन्छ भने त्यो दिएको पनि छ। तर ट्रम्पले के भन्थ्यो स्वीकार गरेन उनले, you're either a male or a female, तपाईँ कि त स्त्री हो कि त पुरुष हो। बिहा गर्नु नगर्नु, बिहा गर्न सक्षम हुनु नहुनु, सन्तान जन्माउन सक्नु नसक्नु अर्को पार्ट हो होइन। कोही स्त्रीको जुङ्गा होला, कोही पुरुषको स्त्री चाहिँ स्वर होला, कोही मिक्स होला अलिकति है। तर त्यो त कि त बढी मात्रा स्त्री नै हुन्छ कि त पुरुष नै हुन्छ, साँच्चै बायोलोजी चेक गर्ने हो भने। यो कुराले चाहिँ असर गर्छ विश्वमा, यसले हामीलाई पनि असर गर्छ। एहे यो अनावश्यक रूपमा ट्रान्सजेन्डरिजम होइन, यो पारलैङ्गिकतावादले चाहिँ यसले अलमल ल्याउने भयो, केटा केटा अलमल हुने भयो, केटा मान्छेलाई बा केटी हुँ कि भन्ने हुने भयो, केटीलाई बा केटा हुँ कि भन्ने हुने भयो होइन। पछि काटकुट गरिदेला, उनीहरूलाई सर्जरी गरिदेला होइन, प्युबर्टी ब्लक गरिदेला, किशोर अवस्था प्रवेश गर्न नदिएला, यो जोखिम छ नि त अहिले।
ओहो।
अब उनको यो पोलिसीले सबै कुरालाई रोकिदिन्छ, यसले राम्रै पनि गर्छ भन्ने मेरो चाहिँ मान्यता छ। यति राख्न चाहन्छु।
हस्, समयको लागि धेरै धन्यवाद छ।
धेरै धन्यवाद यार सबैजनालाई पनि, धेरै धन्यवाद।